थाहा हुँदाहुँदै पनि मैले गएर फिल्ममा गएँ, यो गएँ, त्यो गएँ, बिस्तारै बिस्तारै म के भयो त फेरि नसातिर नरुचेँ। भने मतलब हामी ईश्वर-केन्द्रित भने मतलब प्रोग्रामको अनुसार, 12 स्टेपको अनुसार। हेरे यहाँ भन्न खोजेको के भन्दाखेरि म जुन आत्मकेन्द्रित थिएँ त्यो आत्मकेन्द्रितलाई हामीले के भयो त ईश्वर-केन्द्रित गराउने भने मतलब प्रोग्रामको हिसाबले जाने अथवा सटरडेमा तिमी जान सक्छौ। दुनियाँ बाहिर उपदेश त कति धेरै त्यो खानुभन्दा अगाडि पनि दिएकै थिए, घर परिवार आमा बाउ दिदीभाइ आफ्नो आफन्तले पनि जसले पनि नसा त रह भनेकै चिज हो नि, तर हामीले त्यो चिजले हामीलाई काम गरेन होइन। ढिलो चाँडो हामी चाहिँ भनौँ न नसामा गयौँ। अब यस्तै हुन्छ कि अब यहाँ भन्नु खोजेको के भन्दाखेरि अब ईश्वर-केन्द्रित, किन पहिला आत्मकेन्द्रित हुँदाखेरि त म के मेरो आत्मा त नसै माग्छ होइन। अब ईश्वर-केन्द्रित, अब यहाँ आइसकेपछि पनि हामी प्रोग्राम एनिवेज अब यहाँका भनेको चिजहरूमा गहिरो लिने भनिरहेको छ त तिमीले सुरुवात गर्नु नै ठुलो कुरो हो। सुरुवात गर्यो कि त तिमी ढिलो चाँडो फेरि पुग्छौ है। वान मिस गेम फिनिस भनेको कारण के, तिमी आज एकचोटि तिमीले सुरुवात गर्यौ भनेदेखि हुनसक्छ तिमी टिकाउ रहौ, तर जति टिकाए पनि तिमी 15 दिन महिना दिनभित्रमा तिमी फेरि सुरुवात गर्छौ, गरेपछि डिजिज पस्छौ र तिमीलाई गएर फेरि नसाले ढालिहाल्छ। त्यस कारण चाहिँ आज हजुरले भन्न खोजेको के भन्दाखेरि हामी आत्मकेन्द्रितमा होइन कि हामी ईश्वर केन्द्रितमा जाऊँ, जसले चाहिँ म नसामुक्त भएर बस्न सकौँ भन्न खोजिरहेको छ। Thank you.
Thank you.